ल सबैलाई मेरो च्यानलमा स्वागत गरेँ। आज चाहिँ सिधै भन्दाखेरि क्रिस्टियानो रोनाल्डोलाई म भेट्न जाँदैछु या त तपाईँहरूलाई देखाउनको लागि जाँदैछु। को को खुसी हुनुहुन्छ, को को ह्याप्पी हुनुहुन्छ? आज हुनु गइरहेको पोर्चुगल भर्सेस चिल्लीको गेमको लागि म टिकट हायर गर्नको लागि यो बिल्डिङमा आएको छु र म टिकट किन्नुको लागि जाँदैछु। तपाईँहरूलाई आजसम्म सकेसम्म नजिकमा गएर या जुमिङ गरेर देखाउने कोसिस गर्छु। म दुई तिनवटा क्यामेरा लिएर जान्छु, आइफोन 17 प्रो म्याक्स पनि लिएर जान्छु, किनकि जुमिङ धेरै राम्रो छ त्यसको। त्यसको लागि म यहाँ टिकट किन्नु जाँदैछु। टिकट छ कि छैन आज पोर्चुगलको समयअनुसार यो चाहिँ 6:45 या त 18:45 ओइरसमा। ब्याड लक है, यहाँ टिकट किन्नु गएको थिएँ, टिकट सिद्धिएछ। अब रोनाल्डो हेर्नको लागि को नै इच्छुक हुन्न र है। रोनाल्डो मेरो मोटिभेसन हो कि बिहान उठ्नको लागि उसको अदा, उसको ह्यान्डसमपना, उसको हार्डवर्क, उसको डेडिकेसन है, सबै एक से एक राम्रो छ कि। अल्छी लाग्यो भने रोनाल्डोको एक्टिभिटिजहरू हेर्छु कि म, अटोमेटिक पावर आउँछ। ठिक छ, केही छैन, सिद्धेछ। म त्यो वरिपरि गएर भए पनि भिडियो खिच्ने कोसिस गर्छु। ओइरस जान्छु आज म है। ओइरसमा गएर तपाईँलाई कसरी हुन्छ टाढाबाट ड्रोनबाट खिचेर भए पनि म तपाईँलाई देखाउँछु। नजिकमा जानु सकिएन, ब्याड लक पऱ्यो, त्यो छेउछाउ जान्छु, त्यहाँको फ्यान्सहरूसँग यसो हेर्ने कोसिस गर्छु। टिकट पाइनँ भने चाहिँ बा त्यहाँ गएर बा कतै पाइन्छ कि स्टेडियमतिर। रोनाल्डोप्रति कति क्रेजी छु भनेर मलाई मात्रै थाहा छ। मेरो फेसबुक प्रोफाइलमा पनि मैले फलो गरेको 7 जना मध्ये खेलाडीमा क्रिस्टियानो रोनाल्डोलाई है मैले फलो गरेको छु। जान्छु। यो स्टेडियममा चाहिँ तपाईँको दर्शकहरू झन्डै 37देखि 38,000 अट्ने क्यापेसिटी हो। यो बेनफिका जस्तो त्यति ठुलो होइन, यो चाहिँ इन्टरनेसनल लेभलको। म यहाँ छु, मेरो बेनफिका चाहिँ यहाँबाट घटीमा पनि 50 मिटर अगाडि हिँड्यो भने मैले ठ्याक्कै पाउँछु कि। यो ओइरस चाहिँ अलिकति सानो बिल्डिङ भएको कारणले गर्दा पनि टिकट अलरेडी प्याक भयो, अगाडि काट्नुपर्ने थियो। मैले टाइमिङ अब छुट्टी मिल्छ मिल्दैन, टाइमिङ मिल्छ मिल्दैन भनेर अलिकति कन्फ्युज थियो, तर छुट्टी मिल्यो, त्यही पनि जा। के कुनै सप्लिमेन्ट लिनु, एक्सर्साइज गर्दाखेरि चाहिँ अलिकति नेचुरल पावरहरू कमी हुन्छ कि। मैले यो लगभग यता 100 केजी, यता 100 केजी है, 5 सेट मात्रै हानेको मैले सकेन कि। त्यही भएर सप्लिमेन्टहरू चाहिँ अलिकति चाहिन्छ, प्रोटिनको मात्रा बढीलाई चाहिन्छ है। आज चिल्ली भर्सेस पोर्चुगलको गेम थियो। अब गेम हेर्नु पाइला जस्तो छैन, त्यही पनि जर्सी लगाएर चाहिँ पोर्चुगललाई चाहिँ रेस्पेक्ट गर्दै म चाहिँ अन्डरग्राउन्ड मेट्रोमा छिरेँ। मलाई चाहिँ टिचरले गर्नु बोलायो कि है, उहाँ ओइरसमा गएर भए पनि त्यो टिकट काउन्टरमा गएर खोजी मेले गरेर भए पनि छिर्छु, नत्र त इन्ट्री गर्दाखेरि पोर्चुगलको प्लेयरहरू इन्ट्री गर्दाखेरि चाहिँ मैले चाहिँ जुम गरेर हुन्छ, त्यो छेउमा गएर हुन्छ, तपाईँहरूलाई भिडियो सेयर गर्नु खोजेको थिएँ। त्यो फ्यान्सहरूको लागि ब्याड लक भयो। त्यही पनि अब टिकटकमा युट्युबमा हाल्छ, रोनाल्डोले त गोल हानि नै हाल्छ, झ्याम्मै सु त दिइहाल्छ, बाँकी भरे भेटौँ न। अब यो संसारमा क्रिस्टियानो रोनाल्डो जस्तो अरूको जन्म हुन्छ जस्तो लाग्दैन कि। क्रिस्टियानो भाइ साहब ठिकै भाइ, भाइ साहबले जिस्काउँदैछ जर्सी हालेर। क्रिस्टियानो रोनाल्डोले गोल हान्दाखेरि कि क्यामेराले पनि तपाईँको क्याप्चर गर्नु सक्दैन कि, लाइक तपाईँको यो भ्युज है क्याप्चर गर्नु सक्दैन कि, क्यामेरा नै ब्लास्ट हुन्छ जस्तो लाग्छ है घरिघरि त। अब जन्म हुन्छ जस्तो लाग्दैन यस्तो मान्छेको। अब 11 तारिकदेखि वर्ल्ड कप सुरु भएको छ। यो जर्सी चाहिँ वर्ल्ड कपभरि छोडिँदैन कि, एउटा पोर्चुगलको लागि रेस्पेक्ट पनि, र म चाहिँ रोनाल्डोको फ्यान भएको कारणले गर्दाखेरि यो जर्सीलाई छोड्नेवाला छैन। एक महिना लगभग 40-42 दिन हुन्छ, प्रत्येक दिन हालिन्छ, प्रत्येक दिन यो जर्सीमा भिडियोहरू बन्नेछ। किनकि रोनाल्डो जस्तो यो संसारमा अब आउनेवाला पनि छैन कि अब मसिनो बच्चाहरू आयो भने मात्रै, नत्र यति साह्रो पब्लिसिटी कमाउने विश्वको चर्चित प्लेयर जस्तो नाम, रोनाल्डो जस्तो नाम लेखाउने एकदमै कमी हुनेछ कि।
है। आज स्पेसल्ली रोनाल्डो तपाईँहरूलाई देखाउनु मन थियो, बाध्यतावश अब टिकट पनि पाएन मेन त। उहीँ जमोरमै गएर या त्यहाँ ओरेसकै स्टुडियोमा गएर चाहिँ मैले टिकट लिने कोसिस गरेको थिएँ, त्यो पनि टाइमिङले गर्दाखेरि मिलेन। कुनै दिन म देखाउनेछु। मार्कस पमलमा यो चाहिँ फुल फुलेर पहेँलो फुल, फेरि यहाँ हाम्रो आज आन्दोलन रहेछ, यहाँ हाम्रो यो गियरको जस्तो लाग्यो, त्यसको लागि पुलिसहरू पनि स्ट्यान्ड बाइकै गाडी टु गाडीमा पर आन्दोलन ठोकाठोक हो भने ठोक्नुको लागि कुदिहाल्ने भनेर। ल टुरिस्ट गाडीहरू पनि के यो मार्कस पमलबाट धेरै लाग्छ यो टुरिस्ट गाडीहरू। अब समर लाग्यो भिजिट आउनेहरू धेरै हुन्छ। फुल पनि त्यति मजाले यति मजाले फुलेको छ कि हेर्दा पनि आनन्द लाग्ने कि शीतल। यहाँ चाहिँ यसो चुस्की लाउनेहरूलाई ट्याक्क थोरै चुस्की लिएर चाहिँ झ्याप्पै हान्ने खालको कि आनन्द।